हेलो नमस्ते साथीहरू, स्वागत छ आइपिओ सम्बन्धी नयाँ नयाँ जानकारीहरू लिएर आउने क्रममा। साथीहरू, धेरै लामो समयपछि के त रिलायन्स स्पिनिङ मिल्सले आइपिओ निष्कासन गर्दैछ। हजुर साथीहरू, मिल्सले यही असार 27 गतेदेखि विदेशी नेपालीलाई आइपिओ सेयर जारी गर्दैछ। हजुर साथीहरू, रिलायन्स स्पिनिङ मिल्स लिमिटेडले असार 27 गतेदेखि आइपिओ निष्कासन तथा बिक्री खुल्ला गर्ने भएको छ। कम्पनीले नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकहरूका लागि आइपिओ निष्कासन गर्न लागेको हो। धेरै लामो समयपछि साथीहरू आइपिओ निष्कासन हुँदैछ। कम्पनीले सार्वजनिक निष्कासनका लागि छुट्याएको साधारण सेयरको 10% अर्थात् 1,15,596 किता साधारण सेयर वैदेशिक रोजगारीमा रहेका नेपालीका लागि निष्कासन गर्न लागेको हो। त्यस्तै साथीहरू, लगानीकर्ताले न्यूनतम 50 किता र अधिकतममा 20,000 कितासम्मका लागि खरिद आवेदन दिन सक्नेछन्। लगानीकर्ताले साउन 10 गतेसम्म कम्पनीको सेयरमा आवेदन दिन पाउनेछन्। कम्पनीको प्रति सेयर अङ्कित मूल्य 100 रुपैयाँ रहेको छ। यद्यपि कम्पनीको प्रति सेयर मूल्य भने 820 रुपैयाँ 80 पैसा रहेको छ। अर्थात् लगानीकर्ताले प्रति किता 820 रुपैयाँ 80 पैसाका दरले आवेदन दिनुपर्नेछ। धेरै महँगो छ साथीहरू, तर पर्ने जतिलाई भर्ने जतिलाई सबैलाई पर्न सक्छ। त्यस्तै साथीहरू, कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक ग्लोबल आइएमई क्यापिटल लिमिटेड रहेको छ। लगानीकर्ताले नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण आस्वा सदस्य बैङ्क तथा वित्तीय संस्था र तिनका तोकिएका शाखा कार्यालयहरू तथा सिडिएस एन्ड क्लियरिङद्वारा सञ्चालित सफ्टवेयर मेरो सेयर अनलाइन प्रयोग गरी प्रणाली मार्फत सी आस्वा प्रणाली मार्फत आवेदन दिन सक्नुहुनेछ। हजुर साथीहरू, हस् त आजलाई यति नै। यस्तै नयाँ नयाँ आइपिओ सम्बन्धी जानकारी आएमा नेक्स्ट भिडियोहरू लिएर आउने छु। त्यसका लागि साथीहरू, हाम्रो यस नयाँ युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन बटनमा क्लिक गर्नुहोला, ताकि यस्तै नयाँ नयाँ भिडियोहरू आउने बित्तिकै हजुरहरूले फर्स्टमा।